हाई सम्पूर्ण साथीहरू नमस्कार। सो आज जुन आन्दोलन एकदम अराजकता ढङ्गले प्रस्तुत भएको देखियो राजावादीहरूको, यो चाहिँ एकदमै आपत्ति नै छ है साथीहरू। कतिपय ठाउँहरूमा गाडी चलाइरहेको, कतिपय ठाउँहरूमा घर जलाइरहेको र कतिपय ठाउँहरूमा चाहिँ दोकान फोरेर लुटपाट मचाइरहेको, एकदमै यो चाहिँ अराजक ढङ्गले जुन प्रस्तुत भएको देखियो चाहिँ ठिक होइन। यो चाहिँ राजालाई ल्याउन सफल बनाउनको लागि होइन, राजालाई ल्याउन असफल बनाउने कार्यक्रम आन्दोलन जस्तो देखियो होइन। र प्लस कतिपय व्यक्तिहरूले ज्यान गुमाएको समाचार पनि देखियो, सुनियो होइन। र यी सब किन भयो त भनेपछि हाम्रा देशका नेताहरूले गर्दा हुन्, कुकर्मको कारण। जो हाम्रो देशका नेताहरूले पहिलेदेखि नै जनताको बारेमा, देशको बारेमा होइन सोच्थेन भने चाहिँ, सोच्नुहुन्थ्यो भने चाहिँ सायद आज यो यस्तो प्रकारको स्थिति आउँदैन थियो। जुन प्रकारले ज्यान गुमाएका छन् ती व्यक्तिहरूले ज्यान गुमाउनु पर्दैन थियो। जहाँनिर ढुङ्गा मुढा गरिरहेका छन् त्यहाँ हुँदैन थियो होला। आखिरमा ढुङ्गा मुढा गर्ने पनि आफ्नै नेपाली दाजुभाइ हुन् होइन। हानेछ कसले? आफ्नैले। मरेछ को? आफ्नै मरेर आएको छन्। यस्तो प्रकारको जुन आन्दोलनहरू भइरहेका छन् यी सब हाम्रो देशका फटा नेताहरूले गर्दा भएको हुन्। र जुन तपाईँ आन्दोलनमा गएर यसरी आफ्नो ज्यानको आहुति चाहिँ नदिनुहोस् मित्रहरू, म तपाईँहरूलाई पनि सल्लाह सुझाव दिन चाहन्छु। किन भन्नुहुन्छ भने यस्ता ज्वलन्त उदाहरणहरू धेरै छन्। हिजोका दिनहरूमा प्रचण्डको पछि लागेर कति व्यक्तिहरूले, मानिसहरूले ज्यान गुमाए, कति मानिसहरू अपाङ्ग भए, घाइते भए, कति व्यक्तिहरू लापत्ता भए। आज के भइरहेको छ उहाँहरूको परिस्थिति तपाईँहरूले थाहा नै होला। प्रचण्ड आफ्नो सत्तामा पुगिसकेपछि आफ्नो आफ्नो मान्छेहरूलाई ठुलो ठुलो पदमा नियुक्ति गरेर आफ्नो मान्छेहरू बनाए र जो व्यक्ति उसको त्यो बेला आफ्नो ज्यानले आहुति दिएर योगदान गरेका थिए ती व्यक्तिहरू अझै पनि लापत्ता होइन, अपाङ्गै, औषधि नखाएर तडपिरहेका छन्। जस्तै तपाईँ आज राजा ल्याउँछु भनेर आउनु भएको छ होइन, भोलिको दिनमा यदि तपाईँ राजा ल्याइहाल्नुभयो भने पनि के हुन्छ भनेपछि त्यो राजा चाहिँ तपाईँको गद्दीमा जान्छ। गद्दीमा गइसकेपछि चाहिँ आफ्नो आफ्नो मान्छे उसले पनि चुनिहाल्छ। त्यसपछि तपाईँ फेरि त्यही नै हो काम, राजाले पनि त्यही नै हो, केही खुल्काउने केही पनि होइन मित्रहरू। र तपाईँ फेरि भोलि बिहान निराश भएर फेरि जाने कहाँ हो? केपीकोमा, शेरबहादुरकोमा कि त प्रचण्डकोमै गएर फेरि भोलि बिहान तपाईँ राजाको विरोधमा फेरि तपाईँ नै फेरि त्यहाँ सडकमा आउने फेरि। त्यसै कारणले गर्दा आन्दोलन गर्नुभन्दा पहिले धेरै कुराहरू सोच्नुहोस् मित्रहरू, तब मात्र आन्दोलनमा जानुहोस्। आन्दोलनमा गए तापनि आफ्नो अराजकता ढङ्ग चाहिँ प्रस्तुत नगर्नुहोस्। यदि सक्नुहुन्छ भने सकारात्मक सन्देश आफ्नो फैलाउनुहोस्, नत्र भने अराजकता ढङ्ग चाहिँ नगर्नुहोस्। यसले तपाईँले नै नोक्सान गर्न सक्छ। यदि तपाईँसँग सही विचार र सही ज्ञान छ भने यदि तपाईँ एकदम आफैमातालाई प्रस्तुत गरेर तपाईँ आफै पनि अगाडि बढेर अर्कैले गर्छ भन्दा पनि म गर्छु भनेर अगाडि बढ्नुहोस् मित्रहरू। यो चाहिँ सबैभन्दा बेस्ट हुनेछ है मित्रहरू। धन्यवाद।